हेलो एन्ड नमस्ते। नेपाली फिल्मी जगतको हरेक गतिविधिहरू समेटिएको एकमात्र कार्यक्रम ग्लोबल एन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु म वर्षा महर्जन। नेपाली फिल्म वर्ल्ड र एन्टरटेनमेन्ट वर्ल्डको हरेक लेटेस्ट अपडेट्स लिएर सधैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। सो कार्यक्रम सुरु गरौँ हाम्रो फर्स्ट सेगमेन्ट प्रोग्राम हाइलाइट्सबाट। भर्खरै हेर्नुभयो आजको हाम्रो हाइलाइट्स। अब भने पालो भइसकेको छ ई न्युजको। आजको ई न्युजमा हामीसँग आजभोलि नेपाली अभिनेत्रीहरू फिल्ममा भन्दा मायामा रमाउँदै, माया पाउन कानै काट्नु पर्यो एक नेपाली अभिनेतालाई, निरहुवासँग रोमान्स गर्दै निता लगायतका खबरहरू रहेका छन्। फिल्म रोमियो एन्ड मुनाको ट्रेलर सार्वजनिक भएको छ। यसभन्दा अगाडि गीत सार्वजनिक भएको फिल्म साउन 11 गतेदेखि प्रदर्शनमा आउनेछ। एक गाउँले सोझी केटी जो पेन्टिङमा पोख्त हुन्छन् भने अर्को एक मस्ती र विदेशमा हुर्किएको युवा बीचको कथामा बनेको छ रोमियो। फिल्ममा विनयलाई रोमियोको भूमिकामा देख्न सकिन्छ भने सृष्टिलाई मुनाको भूमिकामा देख्न सकिन्छ। यी दुई कलाकार बाहेक रोमियोमा सुषमा कार्की, प्रोजल सुजल गिरी, सुरक्षा पन्तको अभिनय रहेको छ। ट्रेलर हेरेर अनुमान लगाउन सकिन्छ कि फिल्ममा केही एनिमेसनको प्रयोग पनि गरिएको छ। निर्देशक नरेश कुमार केसीको पटकथा रहेको फिल्ममा संवाद निरोज महर्जनको छ। फिल्म निर्माणमा विनय र प्रसन्नसँग राम शर्मा र कविन शाक्यले सहकार्य गरेका छन्। चलचित्र विकास बोर्डको ठाडो निर्देशनमा छायाङ्कन रोकिएको अभिनेता प्रदीप खड्का स्टारर चलचित्र रोजीको सुटिङ अब बिहिबारबाट सुचारू हुने भएको छ। रोजी महर्जनको हत्या प्रकरणमा चलचित्र बन्न लागेको समाचार बाहिरिएपछि उनका परिवारले पटक पटक विकास बोर्डमा चलचित्रको छायाङ्कन रोक्न दबाव पश्चात निरख पौडेल निर्देशित चलचित्रको छायाङ्कन बिचैमा रोकिएको थियो। बोर्ड अध्यक्ष निकिता पौडेलले रोजी टिमलाई चलचित्रको कथा महर्जनका आमा बुबालाई देखाउन र सहमति नहुँदासम्म छायाङ्कन रोक्न निर्देशन दिएकी थिइन्। बुधबार दिउँसो पुनः चलचित्र विकास बोर्डमा रोजी महर्जनका परिवार र फिल्म रोजीको निर्माण संस्थाबीच वार्तापछि महर्जन परिवारलाई निर्माण टिमले चलचित्रको पूरा स्क्रिप्ट सुनाएको छ। वार्तापछि महर्जन परिवारले चलचित्रको नाम परिवर्तन गर्न र फिल्म बनिसकेपछि पूरा हेर्ने अडानका साथ चलचित्रको छायाङ्कन सुचारू गर्न बाटो छरिदिएका छन्। चलचित्रको नाम परिवर्तन सम्बन्धी प्रश्नमा निरख भन्छन्, चलचित्रको सुटिङ रोजी नामबाट सकिनेछ। अब एक महिनापछि फेरि हामी उहाँहरूसँग बस्नेछौँ। त्यसबेला फिल्मका केही मेजर सिनहरू उहाँहरूलाई देखाउनेछौँ। चलचित्रको नाम परिवर्तन हुन्छ या हुँदैन एक महिनापछि मात्रै थाहा हुन्छ। रोजी महर्जनको परिवारलाई निर्माण टिमले फरक स्क्रिप्ट सुनाएको शङ्का छ। यसकारण उनीहरू चलचित्र तयार भइसकेपछि पूरा हेर्न चाहन्छन्। रोजीका परिवारले बुधबार रोजी टिमले सुनाएको स्क्रिप्टमा भने आपत्ति जनाएका छैनन्। गोपीकृष्ण मुभिज प्राली ब्यानरमा निर्माण भइरहेको फिल्म रोजीमा अहिलेका चल्तीका कलाकारहरू प्रदीप खड्का, पारमिता राज्यलक्ष्मी राणा, मिरुना मगर, कर्मा, वरुण लगायतका कलाकारहरूले काम गरेका छन्। नेपालसँगै विदेशमा छायाङ्कन हुने फिल्मलाई राजविक्रम थापाले खिच्दैछन्। अभिनेत्री निता ढुङ्गाना अब भोजपुरीको मार्केटमा प्रवेश गरेकी छिन्। उनको हातमा भोजपुरी सुपरस्टार निरहुवाको चलचित्र हात परेको छ। नाम नखुलाएको चलचित्रमा दिनेश लाल यादव यानि कि निरहुवा लिड रोलमा रहनेछन् भने निता उनको अपोजिटमा देखिनेछिन्। निता भन्छन्, पर्सिबाट चलचित्रको छायाङ्कन नेपालबाट सुरु हुँदैछ।
स्क्रिप्ट चित्त बुझेर चलचित्र गर्न राजी भएकी हुँ। उनले पहिलो पटक भोजपुरी सुपरस्टारसँग काम गर्न लागेकोमा खुसी व्यक्त गरिन्। उनले चलचित्रमा आफ्नो भूमिकाको विषयमा जानकारी दिन निर्माण टिमबाट अनुमति नभएको बताइन्। उनी चलचित्रमा आफ्नो भूमिका कमजोर नभएको बताउँछिन्। उनका अनुसार उक्त चलचित्रको नेपाल र भारतमा छायाङ्कन हुनेछ। केही दिनमै एक कार्यक्रमका बीच बाँकी कलाकार र निर्देशकको नाम सार्वजनिक गर्ने तयारीमा निर्माण टिम रहेको बताइएको छ। यसअघि भोजपुरी स्टार निरहुवाले नेपाली चलचित्रका द्वन्द्व निर्देशक चन्द्र चन्त निर्देशित भोजपुरी चलचित्र निरहुवा चलल लन्डनमा काम गरिसकेका छन्। अभिनेत्री तथा पूर्व मिस नेपाल मलिना जोशी र रानी फेम अभिनेता मनिष सुन्दर श्रेष्ठ अभिनीत नयाँ चलचित्र तिमी हुन्छौ जहाँ जहाँ असार 8 गतेबाट हलमा लाग्दैछ। यसअघि यो जोडीले चलचित्र रानीमा सँगै काम गरेका थिए। गीत सङ्गीत र ट्रेलरको लोकप्रियताले तिमी हुन्छौ जहाँ जहाँ बक्स अफिसमा हिट हुने आंकलन फिल्मी पण्डितहरूको छ। अब यो त चलचित्रको कन्टेन्टले नै निर्धारण गर्नेछ। मलिना र मनिष पनि चलचित्र सफल हुनेमा विश्वस्त छन्। डेब्यू चलचित्र रानी असफल भएका कारण मनिषका लागि तिमी हुन्छौ जहाँ जहाँ हिट हुन अत्यन्तै जरुरी छ। उता मलिनाले दर्जन बढी चलचित्रमा काम गरे पनि अझैसम्म आफ्नो सूचीमा हिट चलचित्रको नाम लेखाउन सकेकी छैनन्। यसकारण दुवैका लागि यो चलचित्र महत्त्वपूर्ण छ। अब यी दुईको हिट कलाकार हुने सपना यो चलचित्रले पूरा गर्ला या नगर्ला, यसको भने प्रतीक्षा गर्नै पर्नेछ। युवा पुस्ता लक्षित यो चलचित्रका निर्देशक विकास बस्याल हुन्। फिल्मको कथा पनि उनकै हो। यो चलचित्रले सेन्सर बोर्डबाट PG certificate प्राप्त गरेको छ। अब तिमी हुन्छौ जहाँ जहाँ हेर्न 16 वर्ष उमेर मुनिकाले अभिभावक लिएर जानुपर्नेछ। मदन दवाडी, दालचन्द्र दवाडी र हरिप्रसाद अधिकारी निर्माता रहेको चलचित्र यसका कार्यकारी निर्माता प्रकाश बास्कोटा हुन्। वीणा कार्की सहनिर्मात्रीमा छिन्। यसमा विश्व बस्नेत, तमन्ना केसी, गीता अधिकारी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। गत वर्ष प्रदर्शनमा आएको फिल्म बागमती मन भएर पनि हेर्न छुट्याउनुभएका दर्शकका लागि बागमतीले खुसीको खबर ल्याएको छ। फिल्म बागमती युट्युबमा सार्वजनिक भएको छ। प्रदर्शनको क्रममा तीनवटा कारणले निकै चर्चामा थियो फिल्म। पहिलो, चलचित्र बागमतीमा नेपाली चलचित्रका पुराना दुई नायक शिव श्रेष्ठ र राजेश हमालले धेरै पछि स्क्रिन सेयर गरेका थिए। दोस्रो, यो चलचित्रमा दक्षिण भारतीय प्राविधिकहरूलाई प्रयोग गरिएको थियो भने तेस्रो, बागमती सर्वाधिक लगानीमा बनेको फिल्म ठहरिएको थियो। फिल्ममा राजेश हमाल, शिव श्रेष्ठ, केकी अधिकारी, रविकर प्रसाद घिमिरे, मुकुन्द श्रेष्ठ, ध्रुव कोइराला, कञ्चन ठकुरी, शीतल केसी लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्म सनी केरलाको निर्देशनमा तयार भएको थियो। यस फिल्मका प्रस्तुतकर्ता पनि विजय सत्या, दिनेश दर्शनधारी र यशोदा राई रहेका छन्। फिल्मलाई ट्री एन्टरटेनमेन्टको अफिसियल युट्युबबाट सार्वजनिक गरिएको हो। जेरी डेब्यू हिरोइन आना शर्माको ग्याङ्स्टर ब्लू चलेन। पहिलो फिल्मपछि करिब 2 वर्ष लगाएर छानेर खेलेको फिल्म नचल्दा आनालाई घाटा त भयो नै, किनकि जेरी जस्तै उनको दोस्रो फिल्म पनि बक्स अफिसमा राम्रो बिजनेस गर्ने आशामा थिइन् उनी। आना सिनेमा गर्दा रोज्ने गर्छिन्। फिल्मकर्मीको सम्पर्कमा कमै आउने आनालाई निर्माताले लगानी गर्न खोजेका छैनन्। आनाको सिनेमा हल्ला कम भए पनि प्रेमी हल्ला र उनको इन्स्टाग्राम अकाउन्टमा आउने फोटोजले भए पनि उनलाई बेला बेला मिडिया गसिपमा तानिरहेको हुन्छ। यतिसम्म कि प्रेमी पाएपछि उनले सिनेमाको लगाव बिर्सिएको भन्ने टिप्पणी पनि गरिन्छ। र यो गर्मी मौसममा अझै गर्मी थपेको छ आनाको हालसालै राखिएको इन्स्टाग्रामको एउटा तस्बिरले। गर्मीका कारण स्विमिङ पुलमा अहिले हिरोइनहरूको भिड लागेको छ। आनाले पनि यो तातो मौसम चल्न स्विमिङ पुलको सहारा लिँदै गरेको सेल्फी आफ्नो इन्स्टाग्राममा हालेकी छिन्, जसमा उनका प्रेमी र उनी एउटै सेल्फीमा अटाएका छन्। हिरोइन श्वेता खड्काले गर्मी चल्न स्विमिङ पुलमा पौडिएको तस्बिर हिट भयो।
अब आनाको पनि यस्तै फोटो आएको छ। स्विमिङ कस्ट्युममा आनाको सेल्फी कडा छ। स्विमिङ पुलमा पौड्दा आनालाई शीतल भए पनि उनका तस्बिरले उनका फ्यानलाई गर्मी बढाइदिन सक्छ। After E-News, now we have come to the last segment of our show, Celebrity Profile. And this week in Celebrity Profile, we have the most gorgeous, sexiest 2012 Miss Nepal fame Srishti Shrestha in our Celebrity Profile segment. गाजलु मुभीबाट नेपाली रजत पथमा डेब्यू गरेकी मिस नेपाल 2012 फेम सृष्टि श्रेष्ठ एक well successful actress and model हुन्। सृष्टिले नेपालको रिप्रेजेन्ट गर्दै सोही वर्ष चाइनामा सम्पन्न भएको मिस वर्ल्डमा नेपाललाई क्वार्टर फाइनलसम्म पुर्याउन सफल भइन्। एकपछि अर्को सफलता हासिल गरेकी उनले एक हिन्दी गीत कभी जो बादल बरसेको कभर सङमा आफ्नो पर्फर्मेन्सले सबको वाहवाही पाइन्। As being the Miss Nepal, उनी थुप्रै ब्रान्ड्स एन्ड प्रडक्ट्सको ब्रान्ड एम्बेसडर पनि हुन्, including mobile brands Gionee and Huawei. नेपालको रमणीय ठाउँ चितवनमा 18 अक्टोबर 1989 मा जन्मिएकी उनको चाइल्डहुड डेज उतै बितेको थियो। स्कुलिङ पछि आफ्नो प्यारेन्ट्ससँग युके गएकी उनले उतैबाट नर्सिङको ब्याचलर डिग्री पुरा गरिन्। पढाइ सँगसँगै युके हुँदा उनले मोडलिङमा पनि केही समय बिताइन् भने केही म्यागजिन्सको कभरमा पनि फिचर हुने मौका पाइन्। युकेबाट पढाइ सकाएर नेपाल फर्केकी उनलाई नेपाली मोडलिङ प्रोफेसनमा वार्मली नै welcome गरियो। नेपालको टप म्यागजिन TGIF लगायत थुप्रै फेसन म्यागजिन्स एन्ड फेसन सोजमा आफ्नो मोडलिङले तहल्का मचाउन सफल भइन् सृष्टि श्रेष्ठ। मोडलिङ सँगसँगै म्युजिक भिडियोजमा फिचर भएकी उनले त्यसपछि भने थिएटर एक्टिङमा आफूलाई इङ्गेज गर्न थालिन्। र आफ्नो फर्स्ट मुभीमा नेपाली मेगास्टार अनमोल केसीको अपोजिटमा खेलेर फर्स्ट मुभीबाटै नेपाली रजत पथमा सक्सेसको झन्डा गाडिन्। Talking about her love life, she is dating Nepal's finest actor Saugat Malla. केही महिना अघिदेखि मात्र रिलेसनसिपमा बसेको यो जोडीलाई अहिले नेपाली फिल्म इन्डस्ट्रीको बेस्ट कपल पनि भन्ने गरिन्छ। अहिले सृष्टि उनको रिलिजिङको तयारीमा रहेको अपकमिङ मुभी रोमियो एन्ड मुनामा व्यस्त छिन्। सँगै उनले थिएटर एक्टिङ एन्ड मोडलिङ करियरलाई पनि ब्यालेन्समै लगिरहेकी छिन्। फर्स्ट मुभीले भन्दा पनि दोब्बर व्यापार गरी दर्शकको मन जित्न सफल होस् सृष्टिको अपकमिङ मुभीले पनि, हाम्रो शुभकामना। सो भर्खरै हेर्नुभयो one of the gorgeous Nepali actress सृष्टि श्रेष्ठको बायोग्राफी। यो सँगसँगै अब हामी प्रोग्रामको एन्डमा आइसकेका छौँ। होप तपाईँहरूले आजको प्रोग्राम पनि हेरेर इन्जोय गर्नुभयो होला। With the promise to be back next week, this is me, Barsha, signing off. Stay safe, take care and keep watching Global View TV.